मलाई एउटा कुराले चाहिँ सधैँभरि छोइरहने कुरा चाहिँ के हो त भन्दाखेरि काठमाडौँ र काठमाडौँ बाहिरको त्यो भिन्नता भन्दाखेरि पनि हामी चाहिँ राष्ट्रिय, अरू चाहिँ के हो अराष्ट्र अथवा मफसल भनेर संज्ञा त्यो जुन भाष्य छ यो भाष्यले चाहिँ अलिअलि दुख्छ। स्पेसल चाहिँ हरेक नाटक नै हुन्छ, हरेक क्यारेक्टर हुन्छ काम गर्दाखेरि, तर हामीले कसरी स्पेसल बनाउँछौँ आफूले त्यो क्यारेक्टरलाई भन्ने कुरामा चाहिँ भिन्नता हुन्छ र हरेक नै स्पेसल नै हुन्छ। लेमलेमा भनेको चाहिँ बनझाँक्रीको श्रीमती हो हैन, त्यो चाहिँ भाषिक हिसाबले लेमलेमा भन्नुहुँदो रहेछ उहाँहरूले, अथवा किराँत अथवा राई समुदायहरूमा लेमलेमा भनिँदो रहेछ, त्यसमा पनि स्पेसली बान्तवाहरूले। अनि उम्लिन्दो खरानी भनेको चाहिँ के हो त भन्दा खरानीलाई चाहिँ हामीले कसरी सेम्बल गरिराखेको भन्दाखेरि चाहिँ कतिपय त नाटक हेरेर पनि बुझिन्छ, तपाईँले पनि बुझ्नुभयो होला। खरानी चाहिँ मान्छेको मानव पहिलो मानव बनाउँदाखेरि चाहिँ खरानी र सुलीबाट होइन बनेको भन्छ। अनि खरानी चाहिँ अत्यन्तै सफा हुन्छ, त्यसले फोहोरलाई पनि सफा गर्छ भनिसकेपछि त्यो सिम्बोलिकमा हामीले काम गरिराखेको हो।
नमस्कार दर्शकवृन्द, म सुस्मिता बजगाई, हिमाल प्रेस संवादमा यहाँलाई स्वागत छ। आज हामी मण्डला थिएटरमा मञ्चनरत नाटक उम्लिदो खरानी र लेमलेमाका कलाकारसँग कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ विष्णु मोक्तान। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
नमस्ते। म तपाईँको परिचयबाट सुरु गर्न चाहन्छु। तपाईँको रङ्गमञ्च यात्रा चाहिँ कसरी सुरु भयो?
रङ्गमञ्च यात्रा हुन चाहिँ भनिन्छ मान्छे जन्मिँदा नै एउटा ब्रह्माण्ड नै चाहिँ रङ्गमञ्च हो, त्यसमध्येको एउटा पात्र हामी, त्यो कोणबाट पनि भन्न सक्यो। तर रङ्गमञ्चमै भनेर चेत लागेर नै गरेको चाहिँ लगभग 15-16 वर्ष भयो क्यार। अनि यो एकचोटि मैले भनेको पनि थिएँ, सानो हुँदाखेरि गाउँमा चाहिँ यो वन विनाश विरुद्धको एउटा खुल्ला नाटकहरू लिएर आउनु भएको छ, त्यो पपेट्री टाइपको। अनि त्यो मणि मोक्तान भन्ने दाईले लिएर आउनु भएको थियो। अनि त्यो नाटकमा चाहिँ हामीलाई सानो त्यो केटाकेटीको भूमिका गराउनु भएको रहेछ। पछि आउँदा चाहिँ ए अँ नाटक रहेछ भन्ने भयो। अनि पछाडि चाहिँ अब यो अभिव्यक्तिको माध्यम भएको कारणले गर्दाखेरि पनि आफ्नो कुरा कसरी व्यक्त गर्ने त, अभिव्यक्त गर्ने त भन्दाखेरि चाहिँ रङ्गमञ्च चाहिँ मेरो चोइसमा पर्यो अथवा रोजाइमा पर्यो, तसर्थ पनि रङ्गमञ्चमा आएँ।
कहिलेको कुरा हो त्यो पपेट नाटक तपाईँले जुन हेर्नुभयो पहिला?
त्यो म 4 क्लासमा पढ्थेँ भनिसकेपछि लगभग म 8 वर्षतिरको थिएँ क्यार, अहिले त बुढो भइसकेँ।
त्यसपछि कहिले अब रङ्गमञ्च नाटक नै भनेर यसरी तपाईँले सुरुमा त थाहा पाउनलाई भएन होला, त्यसको सुरुवात चाहिँ कसरी गर्नुभयो? जस्तै अभिनय नाटक यस्तो रहेछ भन्ने जुन थाहा पाउँदै जानुभयो नि, त्यो चाहिँ कसरी, त्यो यात्रा चाहिँ सुरु कसरी भयो? कहिले नाटक कहिले सिक्नुभयो?
नाटक मैले धरानमा रहँदाखेरि अनाम धरानसँग हप्ता दिनको वर्कसप लिएको थिएँ। जति बेला चाहिँ हाम्रो सुभाष थापा दाई, राजेन्द्र रिमाल दाईहरूले गराउनु भएको थियो। त्यो पनि विशेष गरेर चाहिँ एउटा फिल्मको वर्कसप भनेर हाम्रो किशोर सम्मान्थे मामाले चाहिँ एउटा फिल्म बनाउने भनिसकेपछि अनि वर्कसप गरौँ भनेर चाहिँ सुरु भएको थियो। अनि नाटकको त्यसरी सुरु भयो। अनि पछाडि आएर चाहिँ म काठमाडौँ आएर काम गर्न थालेको। म चाहिँ यहाँ चाहिँ वीरेन्द्र हमाल सरसँग काम गरेँ एमआर्ट थिएटरमा। त्यस पछाडि चाहिँ अरू अरू वर्कसपहरू त्यतिले मात्रै त पुग्दैन नि त भनेर अरू वर्कसपहरू अरू अरू भइरहेको चाहिँ विभिन्न खाले वर्कसपहरू एटेन्ड गर्दै गर्दै आइरहेको छु।
पहिलो नाटकको स्मरण गर्नुपर्दा
मैले आफैले गरेको कि प्रोडक्सन नाटक?
तपाईँले जुन पहिलो नाटक गर्नुभयो नि, सबभन्दा पहिला प्रोडक्सनबाटै त होला स्टार्ट हुँदाखेरि,
प्रोडक्सन नाटक चाहिँ मैले त्यति नजिकबाट अनुभूत गर्न पाएन। हामी लगभग ब्याक स्टेजमै मात्रै थियौँ लगभग, किनभने ठुलो टिम थियो, दुईवटा टिमलाई मर्ज गर्नुभएको थियो सरले। त्यसो हुँदाखेरि सबैलाई क्यारेक्टर पुग्दैन थियो, अनि त्यो पनि भएको थियो। अनि मेरो पनि सानो सानो कुराहरूको अलिक व्यस्तताले गर्दाखेरि अनि हामी चाहिँ सपोर्ट मात्रै गरिरहेको थियौँ। गजबै भएको थियो। हामीलाई त्यति बेला चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि होइन अन स्टेज हुन पाए कस्तो मजा हुन्थ्यो होला जस्तो लाग्थ्यो। तर अन स्टेज हुनुभन्दा चाहिँ फेरि ब्याक स्टेज बस्नु चाहिँ गाह्रो हुने रहेछ फेरि। अनि मैले आफै लेखेर मैले आफै निर्देशन गरेको चाहिँ अब टाउको कहिले हल्लिन्छ भनेर त्यो अलिक त्यो चाहिँ स्याटरिकल थियो नाटक, राज्यसँग नै त्यो सम्बन्धित थियो। अनि अझै पनि त हल्लिएको छैन टाउको त होइन। अनि त्यो चाहिँ मैले धरान गइसकेपछि गरेको थिएँ।
धरान गएर गर्दाखेरि त्यसको अनुभूति त गजबै हुन्छ। हरेक नाटक अथवा हरेक नयाँ काम गर्दाखेरि अनुभूति गजब हुन्छ, तर त्यसमार्फत के सिक्यौँ भन्ने चाहिँ हुन्छ होला जस्तो लाग्छ।
रङ्गमञ्चमा बिताउनु भएको समय त लगभग एक दशक बितिसक्यो, यसमा चाहिँ कुनै स्मरणीय क्षण सम्झिनु पर्दा
एक दशक बित्यो, रमाइलो खालके कि दुःख लाग्दो खालके?
तपाईँले जुन अहिले व्यक्त गर्न सक्नुहुन्छ?
मलाई त्यस्तो स्पेसिफिक यही हो भनेर चाहिँ छैन, तर मलाई एउटा कुराले चाहिँ सधैँभरि छोइरहने कुरा चाहिँ के हो त भन्दाखेरि काठमाडौँ र काठमाडौँ बाहिरको त्यो भिन्नता भन्दाखेरि पनि हामी चाहिँ राष्ट्रिय, अरू चाहिँ के हो अराष्ट्र अथवा मफसल भनेर संज्ञा त्यो जुन भाष्य छ, यो भाष्यले चाहिँ अलिअलि दुख्छ। किन भन्दाखेरि यो भाष्य चाहिँ कसरी पनि निर्माण भयो त भन्दाखेरि चाहिँ हिजो विगतको राज्य सत्ताको प्रणाली अथवा शासकीय स्वरूपको प्रणाली चाहिँ केन्द्रीकृत राज्य सत्ता प्रणाली थियो। त्यो केन्द्रीकृत राज्य सत्ता प्रणालीको चाहिँ ढङढङ्गी अहिलेसम्म मेटिसकेको छैन होला हाम्रो मानसिकताहरूबाट। त्यस कारणले पनि सेवा सुविधाको हिसाबलेदेखि लिएर चाहिँ राज्यको चाहिँ माथिल्लो निकायको सबै कुराहरू चाहिँ यहाँ चाहिँ केन्द्रित भएको हुनाले बाहिरकोलाई चाहिँ अलिक कम अन्दाज गर्ने प्रचलन चाहिँ अझै हटिसकेको छैन। त्यो चाहिँ हटिदिएदेखि कस्तो आनन्द हुन्थ्यो जस्तो लाग्छ। सबैभन्दा रङ्गमञ्चमा मात्रै नभएर अन्य कुराहरूमा पनि चाहिँ यो कुराहरू चाहिँ अहिले फेस गरिराखेको कुराहरू हो। त्यसो हुँदा यो चाहिँ विभेद नै जस्तो लाग्छ मलाई।
सो यस्तो पनि हुन सक्छ नि, जस्तै अब काठमाडौँमा चाहिँ नाटकघरहरू अलि धेरै भए, जति पनि बाहिरबाट आउनुहुन्छ उहाँहरू पनि सिक्नलाई त काठमाडौँ नै प्रवेश गर्नुहुन्छ, अनि यहाँबाट सिकिसकेपछि उहाँहरूले गाउँमा चाहिँ कतिको लानुभयो र अनि त्यसरी चाहिँ यो विभेद भएको हो कि के हो?
त्यस्तो होइन, यस्तो होला। हामी चाहिँ यो राज्य चाहिँ अथवा समग्र नेपाल चाहिँ र त्यो चाहे कर्णालीको माथि सुदूरतिर बस्ने होस् अथवा चाहिँ पूर्वको माथि कता जहाँसुकै बसोस्, राज्यबाट पाउनुपर्ने सेवा सुविधा र चाहिँ राज्यबाट प्रभाव हुनुपर्ने चाहिँ हरेक कुरा चाहिँ समान हुनुपर्छ भन्ने लाग्छ। किन भन्दाखेरि फरक नागरिक त होइन नि त, देशकै नागरिक हो होइन। त्यसो हुँदाखेरि चाहिँ ती कुराहरू चाहिँ समानतामा हुनुपर्छ भन्ने लाग्छ। त्यही भएर अहिले चाहिँ यो सङ्घीय संरचनातिर गएको होला देश जस्तो लाग्छ। र यहाँ सिकेर उता जानु र उता पनि त्यतिकै सिकाइको एउटा चाहिँ आधार तयार गर्नु चाहिँ राज्यले सक्नु पर्थ्यो। हामी यहीँ पनि अहिले काम गरिराख्दाखेरि त जस्तो हामी मण्डला नै भनौँ, शिल्पी भनौँ होइन, चाहिँ कथा घेरा भनौँ अथवा चाहिँ थिएटर मल भनौँ, थिएटर भिलेज भनौँ होइन, जो एक्टिभली काम गरिराख्नु भएको छ जस्तो ओजस भयो होइन, यो त राज्यले निर्माण गरिदिएको त होइन। राज्यले कति निर्माण गरिदियो भनेर हामीले समीक्षा गर्ने हो भने त पछिल्लो समयमा त सायद बिना लगानी चाहिँ निर्माण भएको कुराहरू हो जस्तो लाग्छ मलाई यो कुरा। तर यो कुरालाई चाहिँ राज्यले कसरी संरक्षण गर्छ भन्ने चाहिँ प्रश्न होला। संरक्षण गर्नुको मतलब चाहिँ अब हामीलाई बोकेर हिँड्नु भन्नु खोजेको चाहिँ होइन, होइन। त्यसो हुँदाखेरि यो चिजहरू चाहिँ चाहिन्छ होला जस्तो लाग्छ। राज्य मार्फत प्रवाह हुने कुराहरू, राज्यको एउटा नीति बन्नुपर्छ होला। कला संस्कृति सम्बन्धी चाहिँ के कस्तो खालको नीति निर्माण गर्दाखेरि चाहिँ त्यसले चाहिँ समग्र आम त्यो समग्र कला विधालाई अथवा कलाको चाहिँ हरेक चाहिँ तह तब्कालाई चाहिँ समेटेर त्यसलाई एउटा मूलधारमा ल्याउन सकिन्छ। मूलधार भन्नाको मतलब राज्यको नीतिको मूलधारमा ल्याउन सकिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने राज्य सञ्चालन गर्ने मान्छेले त्यो चाहिँ नीति निर्माण गर्न सकेन भने चाहिँ हामी त इच्छाले आयौँ नि त, रोजेर आयौँ नि त, रहर गरेर होइन। राज्यले चाहिँ तिमी नाटक गर्न जाऊ अथवा चाहिँ नाटक कलेज छ होइन, नाटक स्कुल छ भनेर खोलिदिएर त होइन होइन। हामी वर्कसप यति हुँदै हुँदै आयो, इच्छा आएर आयो नि त। तर यो चिज निर्माण गर्नको लागि राज्यले चाहिँ एकाडेमिक तौरमा चाहिँ के के गर्यो त भन्ने प्रश्न हुँदो रहेछ क्या। त्यसो हुँदाखेरि चाहिँ अहिले त्यो तपाईँले भन्दै गरेको चाहिँ सायद यहाँतिर आइपुग्यौँ भने चाहिँ त्यसले मिट गर्छ होला जस्तो लाग्छ।
मुफसलको भन्नुभयो, जस्तै तपाईँ धरानबाट बिलोङ्स गर्नुहुन्छ, धरान हजुरको घर, उहाँ पनि तपाईँले थिएटर खोल्नु भएको छ होइन, रङ्गभूमि रङ्गमित एकाडेमी।
ग्रुप छ उहाँ, रङ्गभूमि एकाडेमी। हजुर।
त्यहाँ चाहिँ जस्तै अब नाटक गर्नको लागि, नाटक सिकाउनको लागि के कस्ता समस्याहरू, जस्तै के के कस्तो गरिरहनु भएको छ र के अभाव के हुन सक्छ?
हामीलाई चाहिँ जस्तो त्यहाँनिर सिकाउनुको लागि त केही समस्या नै भएन। हामीलाई अभाव भनेको चाहिँ रङ्गमञ्चको हो, माने कि थिएटरको हो। हामीलाई थिएटर भयो भने चाहिँ सायद थिएटरमा चाहिँ हामीले गर्ने कुराहरू सबै कुराहरू उपलब्ध हुन्छ होला। त्यसो भयो भने सहजता हुन्छ, त्यसो भन्दा झन् सहजता हुन्छ। अघि मैले भनेकै कुरा, अहिले त 7वटा प्रदेश छ होइन, 7वटा प्रदेशमा एउटा एउटा थिएटर राज्यले बनाइदियो भने के बिग्रिन्थ्यो होला र होइन।
अथवा चाहिँ कसैले बनाउनु तयारी गरिराखेको छ भने त्यहाँनिर राज्यको मार्फत अथवा चाहिँ केही पर्सेन्ट त्यो निर्माणमा छुट्याइदिने हो भने त बन्छ जस्तो लाग्छ है मलाई चाहिँ। किन भन्दाखेरि दमकमा कदम थिएटरले बनाउने भनेर त्यो स्ट्रक्चर चाहिँ बनाइसकेको छ, हामी धरानमा पनि बनाउने भनेर चाहिँ स्ट्रक्चर बनाइरहेका छौँ, तर त्यहाँनिर पुगिरहेको छैन। राज्यको उपस्थिति कम भयो जस्तो लाग्छ हामीलाई। कि हामीसँग पर्याप्त मात्रामा पैसा हुनु पऱ्यो हामी बनाउँछौँ भन्ने हुँदो रहेछ, तर होइन, राज्यको मात्रै मुख ताक्नुपर्छ भन्ने चाहिँ होइन। फेरि सम्भव भएसम्म चाहिँ सम्भाव्यताहरूलाई जोडेर हामी काम चाहिँ गरिरहेको छौँ। मितव्ययिता भन्ने पनि त हुन्छ नि त होइन, जे छ जस्तो छ त्यसैमा काम गर्ने पनि हुन्छ।
जस्तै अहिले अब यो नाटकसँग सम्बन्धित पनि धेरै रङ्ग नाट्य प्रतिष्ठान छ होइन, यहाँहरू संस्थाहरू त खुलिरहेछ र सरकारी पक्षबाट पनि, तर पनि यहाँबाट शून्य लगानी जस्तो देखिन्छ। राज्यबाट
सङ्गीत तथा नाट्य एकाडेमीमा म आफै छु, म आफै पनि छु।
तपाईँ सदस्यता पनि हुनुहुन्छ।
तसर्थ त्यो जिम्मेवारी मेरो पनि हो, म त्यो जिम्मेवारीबाट भाग्न मिल्दैन। राज्यले चाहिँ यो निकायमा तिमी ठिक छौ भनेर लगेर राखिसकेपछि मैले त्यो जिम्मेवारीबाट भाग्न मिल्दैन। तर समस्या के छ भन्दा नीतिमा समस्या छ। एकाडेमीले चाहेर पनि अरू नयाँ कुराहरू चाहिँ तत्काल चाहिँ रिजल्ट अथवा प्रतिफल हुने गरेको काम गर्न सक्ने स्थिति छैन। किन भन्दा त्यो नीतिको कारणले गर्दा। त्यसो हुँदाखेरि अहिलेको नीति यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा आइसकेपछि गणतन्त्रात्मक नीति बन्नुपर्छ। हिजोको त्यो चाहिँ के अरे पञ्चायती व्यवस्थाको नीतिले चाहिँ हुँदैन। पञ्चायती व्यवस्थाको नीतिको त्यो चाहिँ अलिअलि गन्ध आउँछ, त्यो गन्ध जबसम्म जाँदैन तबसम्म हरेक तह तब्कामा काम गर्न अप्ठ्यारो देखिन्छ र त्यसो हुँदाखेरि म त्यसको भागीदार हो।
तपाईँले अहिलेसम्म कति नाटक गर्नुभयो?
नाटक गरिँदैछ, अनगिन्ती नै भयो होला।
अभिनय कुनै
खुल्ला खुल्ला बन्द गर्दाखेरि त थुप्रै भयो।
सम्झिनु पर्दा कुनै विशेष नाटकहरू?
हरेक नाटक विशेष लाग्छ मलाई चाहिँ, किन भन्दाखेरि स्पेसिफिक यही चाहिँ नाटक विशेष भन्ने लाग्दैन। जस्तो अहिले गरिराखेको, मैले गरिराखेको लेमलेमा अहिले मेरो लागि विशेष हो, किनभने मैले चाहिँ यो नाटकमा आउँदाखेरि हरेक तवरले नयाँ भएर आउनुपर्छ होइन। कामको सन्दर्भदेखि लिएर क्यारेक्टरको साइकोलोजीकोदेखि लिएर त्यसको मुभमेन्टको कुराहरूदेखि लिएर त्यसले सोच्ने शैली, त्यसको सोच्ने पद्धति, त्यसको चाहिँ ब्याकग्राउन्ड होइन, त्यसको एम, सँगैसँगै थुप्रै कुराहरू फरक हुन्छ। इभन म जे छु त्यो हुन पाउँदिनँ म भनिसकेपछि चाहिँ त्यसो भन्दा स्पेसल चाहिँ हरेक नाटक नै हुन्छ, हरेक क्यारेक्टर हुन्छ काम गर्दाखेरि। तर हामीले कसरी स्पेसल बनाउँछौँ आफूले त्यो क्यारेक्टरलाई भन्ने कुरामा चाहिँ भिन्नता हुन्छ र हरेक नै स्पेसल नै हुन्छ।
जस्तै लेमलेमाको कुरा उठिहाल्यो होइन, अनि लेमलेमा यो उम्लँदै खरानी र लेमलेमा भन्ने छ, यसको अर्थ के हो होइन, यसले भन्न खोजेको के हो, यसको बारेमा थोरै व्याख्या गरिदिनु।
यस्तो छ, यो नाटक चाहिँ मिथ नै हो। हाम्रो गाउँतिर भनिराखेको त्यो कथाहरू सुनाउँदाखेरि बनझाँक्रीको मिसेस भनेर सुनाइराखेको हुन्थ्यो, अनि यहीसँग सम्बन्धित नै हो। तर यो चाहिँ अझ बढी यो भोजपुरको खावा भन्नेमा चाहिँ त्यहाँ चाहिँ सुन्दाखेरि अत्याधिक बढी यसको चाहिँ हिँडडुल गर्ने त्यहाँनिर चाहिँ प्रचलित छ भनेर छ। प्रायः बनझाँक्रीको कथा त सबैतिर प्रचलित नै छ, तर त्यहाँ चाहिँ स्पेसल प्रचलित रहेछ। अनि त्यसैको आधारलाई लिएर हो। लेमलेमा भनेको चाहिँ बनझाँक्रीको श्रीमती हो होइन, त्यो चाहिँ भाषिक हिसाबले लेमलेमा भन्नुहुँदो रहेछ उहाँहरूले, अथवा किराँत अथवा राई समुदायहरूमा लेमलेमा भनिँदो रहेछ। त्यसमा पनि स्पेसली बान्तवाहरूले। अनि उम्लिन्दो खरानी भनेको चाहिँ के हो त भन्दा खरानीलाई चाहिँ हामीले कसरी सेम्बल गरिराखेको भन्दाखेरि चाहिँ कतिपय त नाटक हेरेर पनि बुझिन्छ, तपाईँले पनि बुझ्नुभयो होला। खरानी चाहिँ मान्छेको मानव, पहिलो मानव बनाउँदाखेरि चाहिँ खरानी र सुलीबाट होइन बनेको भन्छ। अनि खरानी चाहिँ अत्यन्तै सफा हुन्छ, त्यसले फोहोरलाई पनि सफा गर्छ भनिसकेपछि त्यो सिम्बोलिकमा हामीले काम गरिराखेको हो। र अर्को चाहिँ अब नाटकलाई होल नाटक तपाईँले नै हेर्नुभयो होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हजुर, मलाई एकदम राम्रो लाग्यो। जस्तै अब हामीले त थाहा नभएको विषय थाहा पाइयो नि त, त्यसले गर्दा एकदम राम्रो कलात्मक देखियो, राम्रो लाग्यो।
हजुर हजुर।
तपाईँले गर्नुभएको भूमिका चाहिँ कस्तो छ यो नाटकमा?
मैले एउटा बुवाको भूमिका निर्वाह गरिरहेको छु। मैले भूमिका भन्दा पनि रोल, अब त्यसभित्रको क्यारेक्टर त अब तपाईँले देखि नै हाल्नुभयो होइन।
पहिचानको नाटकहरू चलिरहेछ, यसलाई यो भन्न मिल्छ किराँती समुदायको एउटा बनझाँक्रीको कथा भनिराख्दाखेरि अरू समुदायसँग अरूमा पनि जोडिन्छ कि?
चाहे त्यो जुनसुकै नाटक होस्, नेपालको माटोसँग सम्बन्धित अथवा चाहिँ नेपालमा रहेको विभिन्न जात जाति समुदायसँग सम्बन्धितै रहे पनि त्यो चाहिँ नेपाली नाटक हो जस्तो लाग्छ मलाई। किन भन्दा त्यो त नेपालको माटोसँग जोडिएको कथाहरू हो, त्यसो भन्दा त्यो नेपाली नाटक हो, एउटा समुदायको मात्रै होइन। र यो पनि नेपाली नाटक हो। होला हामीले फर्मको हिसाबले केही प्रयोगहरू गऱ्यौँ होला, एक्सपेरिमेन्ट गऱ्यौँ होला, त्यो आफ्नो ठाउँमा छँदैछ आर्टको हिसाबले। तर यसलाई यसरी यो फल्ना जातिको स्पेसिफिक यस्तो फल्ना भन्ने त होइन होला, आर्ट आर्ट नै हो। र त्यसमा पनि हामीले एउटा नेपाली कथा लिएर आएको, त्यो नेपाली कथामा हामीले आर्ट गऱ्यौँ।
तपाईँ अहिले पछिल्लो समय कस्तो नाटकहरू खेल्दै हुनुहुन्छ? जस्तै अहिले त लेमलेमामा हुनुहुन्छ होइन, यसअघि
लेमलेमामा छँदैछु। योभन्दा अगाडि मुकुमलुङ गरेका थियौँ हामीले, अनि त्योभन्दा अगाडि हामी टिमले नै, म अन स्टेज नभए पनि मेखीदण्ड गरेको थियौँ, बाखममा गरिएको थियो। त्योभन्दा अगाडि अब हाम्रै साथीहरू, हाम्रो दाईहरूले चाहिँ अनि के अरे चाहिँ अग्रज दाईहरूले खुवालुङ गर्नुभएको थियो होइन। मैले आफै एउटा कुमार मामा भन्ने गरेको थिएँ धरानमा, अनि सँगसँगै इङ्गङहरू, अब टाउको कहिले हल्लिन्छ होइन, यस्तो धेरै कामहरू भइराखेको छ।
तपाईँ अहिले पछिल्लो समयमा चाहिँ यो जुन मासिन्या पनि गर्नुभयो बाखममा हजुर, अनि यो मुकुलुमसम्म आइपुग्दा चाहिँ अलिक तपाईँ थोरै पहिचानपट्टिको नाटकहरूमा चाहिँ अलिक बढी देखिरहनु भएको जस्तो लाग्यो होइन, यसपट्टिको झुकावको कारण जस्तै यता देखिनुको कारण चाहिँ के हुन सक्छ?
मासिने बिच हजुर। यस्तो हो, कारण भन्दा पनि कतिपय कथाहरू चाहिँ भनिएको थिएन। जस्तो मासिनियाको कुरा गर्नुभयो, मुकुमलुङको कुरा गर्नुभयो, उता बाखाममा खुवालुङको कुराहरू गर्दै गर्दाखेरि यो खालको कथाहरू सायद पस्किएको थिएन होला जस्तो लाग्छ मलाई, एक चाहिँ। र दोस्रो चाहिँ यो नेपाली कथा हो, कुनै एउटा जातिको समुदायको मात्रै नभएर। अनि मासिन्या चाहिँ राज्य व्यवस्थाले चाहिँ एकदम निर्मम तरिकाले 1910 मा मुलुकी ऐन बनाएर होइन कुनै एउटा समुदायमाथि दमन गरिएको र त्यसको मौलिक हक खोसिएको, जो कि त्यसको चाहिँ आफ्नो मानव अस्तित्व समेत खोसिएको त्यो चिज हो। सायद त्यो चिज चाहिँ हामीले स्मरण गर्नुपर्छ होला जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ अहिले राज्य व्यवस्थाले चाहिँ के पनि गरिराखेको छ भन्दा हिजो दमनमा पर्नेहरू त हरेक हिसाबले चाहिँ ब्याक थियो नि त, किनभने शिक्षाको हिसाबले ब्याक भयो होला होइन, चाहिँ प्रशासनिक हिसाबले विविध कुराहरूले राज्यको जति पनि कुराहरूबाट चाहिँ पिछडिएको चिजहरूलाई चाहिँ राज्यले यति बेला चाहिँ माथि ल्याउनको निमित्त, त्यो सहजीकरण गर्नको निमित्त चाहिँ धेरै मान्छेलाई त थाहा छैन मुलुकी ऐन अहिले चाहिँ बिरलै अब अहिलेको टिनेज मान्छेहरूले कम पढ्ला होइन, अथवा पढे पनि पछि गएर पढ्ला। तर त्यसो हुँदा चाहिँ आर्ट मार्फत हामीले भन्यौँ भने चाहिँ यहाँ चाहिँ यस्तो पनि रहेछ है, हामीले यो देश चाहिँ बहुभाषिक, बहुपहिचान भएको, बहुसांस्कृतिक भएको देश भन्दै गर्दाखेरि सायद यो त्यसको एउटा स्याम्पल हो। त्यसलाई त्यो राज्यले भनेको कुरालाई पुष्टि गर्नको निमित्त सायद यो विविध संस्कृतिका कुराहरू जोडिएर आएको हो भन्ने लाग्छ।
यो अवसरलाई चाहिँ कसरी लिनुहुन्छ?
यो अवसरलाई सौभाग्यको रूपमा लिन्छु।
जस्तै रङ्गमञ्चमा एउटा पहिचानका नाटकहरू बढी आए भन्ने एउटा आरोप पनि छ नि त, तपाईँको विचारमा चाहिँ के लाग्छ यो
पहिचान मैले अघि नै भनिहालेँ, सायद यो पहिचानको पनि होला होइन, तर पहिचानको भनेर स्पेसिफिक यो जातिको भनेर छुट्याउनु भनेको फेरि हामी चाहिँ त्यो पञ्चायततिर फर्किनु हो जस्तो लाग्छ। किनभने हामी त जातिरहित समाज निर्माण गर्न चाहन्छौँ भन्दैछौँ होइन। तपाईँको पनि तपाईँको अस्तित्व मैले ग्रहण नगरिदिने हो भने मेरो अस्तित्व चाहिँ तपाईँले किन ग्रहण गर्ने भन्नेतिर जान्छ नि त। त्यसो भन्दाखेरि सहअस्तित्व ग्रहण गरौँ, यो पहिचानको मात्रै नभएर यो नेपाली हो भन्ने चाहिँ अघि पनि मैले भने त्यही कुरालाई जोड दिन चाहेँ, त्यही कुरालाई स्मरण गरिदिनु होला। यो पहिचानको भन्दा पनि यो नेपाली नाटक हो, नेपालमा हुनुपर्थ्यो। धेरै लामो समय शासकीय व्यवस्था अथवा चाहिँ कुनै न कुनै कारणले होइन तल परिएको थियो, त्यसो भन्दा यो कुराहरू अहिले उठिरहेको हो र उठ्न आवश्यक पनि थियो। यति चाहिँ पर्याप्त होइन, पुगेकै छैन जस्तो लाग्छ मलाई।
कसरी उठिरहेको छ रङ्गमञ्चमा? अहिले पछिल्लो समय मण्डलामा चाहिँ केही नाटकहरू त भइरहेको छ, अन्त चाहिँ त्यति छैन।
हजुर हजुर
एक हिसाबले मण्डलाले अब तपाईँले पनि समग्र नाटकहरू यही मण्डलामै भएको हुनाले मण्डलामा चाहिँ अलिकति पहिचानवादी नाटकहरू आए पनि भनिन्छ होइन, अनि त्यो हिसाबले अब यो कुरा चाहिँ कसरी रङ्गमञ्च अरूबाट कसरी उठिरहेको जस्तो लाग्छ?
हजुर। यस्तो भइरहेछ कामको सन्दर्भमा चाहिँ सबैतिर काम भइ नै राखेको छ, काहीँ वर्कसप भइराखेको छ, काहीँ प्ले भइराखेको छ, काहीँ चाहिँ अब आफ्नो किसिमको तयारीहरू गरिराख्नु भएको छ, त्यो आफ्नो ठाउँमा काहीँ फेस्टिभलहरू भइरहेको छ, त्यो छँदैछ। र मण्डलामै किन भन्दाखेरि चाहिँ यो चाहिँ अलिक चाहिँ काठमाडौँको अथवा चाहिँ यो चाहिँ अलिक केन्द्रमा पर्दो रहेछ जस्तो पनि लाग्यो। मान्छे, आम मान्छेलाई पनि सहज भइदिने आउनको लागि अफिसको यतैउति होइन, त्यहीँ नयाँ बानेश्वरतिर, त्यहीँ अनामनगरतिर, सिंहदरबार नजिकै होइन। त्यसो हुँदाखेरि अफिस भएको मान्छेहरू पनि यसो छुट्टी भएको बेला नाटक हेरौँ नि त भन्दाखेरि नाटक पारखीहरू, कलाको चाहिँ पारखीहरू चाहिँ कहाँ जाने त भन्दा त्यहाँ। अनि ठाउँको स्पेसको हिसाबले पनि सहज भएको कारण पनि हो। अनि यहाँ चाहिँ पहिचानसँग सम्बन्धित मात्रै भनेर त्यसलाई ट्याग गर्नु राम्रो होइन होला जस्तो लाग्छ। किन भन्दाखेरि त अघि पनि भनिरहेको छु, यहाँ नेपाली नाटकै मञ्चन भइरहेछ, नेपाली समाजको, नेपाली समाजभित्रको एउटा कथा चाहिँ मञ्चन भइरहेछ आर्ट फर्म मार्फत भनिसकेपछि यसलाई त्यो भाष्य निर्माण गऱ्यौँ भने सायद हामी बिचमा पनि चाहिँ त्यो बुझाइ, हाम्रो बुझाइमा चाहिँ समस्या हुन्छ होला जस्तो लाग्छ। हिजो जङ्गबहादुरले जस्तो फेरि कि चाहिँ एकल व्यवस्था, एक जाति, एक धर्म, एक चाहिँ चाड भनेर चाहिँ फेरि त्यो बनाएर जानुपर्ने स्थिति बन्छ। त्यो त अहिले त हामी त चाहँदैनौँ होइन। किन त्यही भएको कारणले गर्दाखेरि तपाईँ हामीले जुन समाजलाई देखिरहेछौँ अहिले त्यो चाहिँ खतरा त त्यो कारणले पनि भएको हो नि त। तर त्यत्रो लामो समयसम्म चाहिँ त्यो एउटा समुदायले म आफ्नो अस्तित्व चाहिँ मेरो यो हो भन्न नसक्ने स्थितिमा बसिराखेको बेलामा सहेर बसिराखेको, तर यो त सामान्य जस्तो लाग्छ, कति सहिदिएको जस्तो लाग्दैन त तपाईँलाई?
नाटकहरू मासिन्यादेखि अहिले लेमलेमासम्म आइपुग्दा जति पनि पहिचानका कुराहरू उठेको छ नि, आफ्नो एउटा यस्तो
हजुर। पहिचानको भन्दा पनि यस्तो होला, यो नेपाली समाजको कुरा उठिरहेको,
समाजको कुरा, जस्तै एक समुदाय भूगोलको कुरा भनौँ न, एक भूगोल र अर्को भूगोलको कुरा उठेको छ।
भूगोलको कुरा।
त्यो कुरा उठिरहँदा त यो बहसको विषय कतिको भएको जस्तो लाग्छ? त्यो अभिनयमा मात्रै सीमित भइरहेको छ कि कस्तो छ यसको?
यस्तो हो, हामी चाहिँ त्यो नीतिदाता होइन क्या। हामीले त्यो समस्या यहाँनिर छ, यसलाई कसरी लाँदा ठिक हुन्छ भनेर सल्युसन दिने पक्ष ठाउँमा पनि छैनौँ। किन भन्दा यो त राज्यले नीति बनाउने कुरा हो। हामीले चाहिँ समस्या यहाँ यहाँ छ, यस्तो यस्तो समस्या भइरहेछ, अथवा चाहिँ यहाँनिर चाहिँ यो यो कुराहरू भइरहेछ, समाजमा भइरहेको घटना अथवा चाहिँ यो राष्ट्रमा भइरहेको चाहिँ समस्याहरू अथवा चाहिँ त्यहाँको विविधताहरू हरेक चिजहरूमा जोडिएर ल यसरी भइरहेछ है भन्ने कुरा। बाँकी कुरा त त्यो बहस गर्ने तौरमा लाने कि नलाने भन्ने कुरा त बौद्धिक सर्कल हुनुहुन्छ होइन। त्यस सँगसँगै चाहिँ अब राज्यको विविध निकायहरू छ, तर पनि अदेखा गरेको जस्तो नदेखा गरेको जस्तो गर्नु चाहिँ फेरि त्यो चाहिँ समस्या हो। तर यो चाहिँ तपाईँले भनेको जस्तो राज्य लेभलबाट हुनुपर्ने कुराहरू हो। त्यही भएर चाहिँ अब हामीले हाम्रो तौरबाट जति सक्दो गरिराखेको छौँ, हामी खोजिरहेका छौँ, हेरी पनि रहेका छौँ। हामीले भन्दै गरेको कुरा तपाईँले अघि भन्दै गरेको कुराहरू पनि जोडिराखेको छ। निकै ठुलो ठुलो प्रश्नहरू छ यो बिचमा हामीसँग होइन, हामीप्रति अथवा चाहिँ रङ्गमञ्चमा काम गर्ने रङ्गकर्मीहरूप्रति निकै ठुलो प्रश्न छ। र त्यो प्रश्नको हल गर्नु हामीले, मतलब त्यो प्रश्नको भागीदार हामी हुँदै गर्दा भाग्न चाहिँ मिल्दैन हामी, किनभने हामी रङ्गकर्मी हुनुभन्दा अगाडि यो देशको नागरिक हौँ। नागरिक भएको हैसियतले यो देश हाम्रो पनि हो। त्यसो हुँदाखेरि चाहिँ यो राष्ट्र हाम्रो पनि हो। यहाँको संस्कृति, सबै संस्कृति नेपाली जति पनि हामी छौँ, पश्चिमदेखि पूर्वसम्मको जति पनि हामी नेपालीहरू छौँ, त्यो संस्कृति सबै साझा संस्कृति हाम्रो, यो राष्ट्रको संस्कृति हो। त्यस कारणले यसको उत्तरदायित्व हामीले पनि उत्तिकै वहन गर्नुपर्छ। हामीले फटाइ गऱ्यौँ भने त्यसको भागीदार पनि उत्तिकै हुनुपर्छ। तसर्थ यो सबैको हाम्रो साझा हो, यसलाई साझा रूप बनाएर लानुपर्छ हामीले। यो चाहिँ स्पेसिफिक यो जातिको, स्पेसिफिक यो फल्नाको होइन, यो चाहिँ फल्ना चिजको भनेर केन्द्रित भयौँ भने र अझ हामीले यो सञ्चार माध्यमहरूबाट जाँदाखेरि चाहिँ अझ तपाईँ हामीले चाहिँ यो कुराहरूलाई चाहिँ अझ बढी बढावा दिन थाल्यौँ भने चाहिँ त्यहाँ चाहिँ विभाजन हुन्छ कि जस्तो लाग्छ। त्यसो भन्दा हामीले देखेको कुरा चाहिँ अब त्यो अकाट्य चिज नै के हो त भन्दा साझा चिज हो होइन, त्यो हाम्रो सबैको चिज हो। अनि न हामी नेपाली हौँ। खोर्सानी नै पिरो भएन भने खोर्सानीको के अर्थ रहन्छ भन्नु न। त्यसो भन्दा यो हामीमा थुप्रै खाले संस्कृति, थुप्रै विविधता भएको हुनाले अनि नेपाली भएको हौँ। सो हामी नेपाली हौँ, हामी साझा छौँ।
लेमलेमा नाटक मञ्चन भएको 2 साता लगभग हुन लाग्यो, कस्तो रेस्पोन्स कस्तो आइरहेछ नाटक हेर्ने दर्शकबाट?
नाटक मिश्रित छ होला चाहिँ हामीले भन्न खोजेको कुराहरू चाहिँ कतिपय कुराहरू पुग्यो होला पुगेन होला भन्ने सन्दर्भमा चाहिँ मैले देख्दाखेरि चाहिँ प्रायः जति पनि आउनु भएको छ उहाँहरूले गजब राम्रो काम गर्नुभएको छ। एउटा नयाँ पनि देखिराखेको छ काम गर्ने तौर तरिका पनि, अथवा चाहिँ अलिकति अलिक एक खाले चाहिँ यो जुन हामीले चाहिँ पशुपति चेलीले हाम्रो डिरेक्टरले यसलाई फ्युजन पनि गर्नुभएको छ, रियलिस्टिक र स्टाइलिस फर्मलाई अलिक फ्युजन पनि गर्नुभएको छ। अनि हाम्रो मेल्सन राइटर जो हुनुहुन्छ उहाँले लेख्दाखेरि पनि निकै होइन सचेत भएर लेख्नु भएको छ र डिरेक्सन गर्दाखेरि पनि सचेत भएर, अघि मैले भन्न छुट्याएको यसमा चाहिँ जस्तो तपाईँले भन्दै हुनुहुन्थ्यो, तपाईँ आफै एउटा लेडिज भएको हिसाबले अथवा हिजो चाहिँ यो लेमलेमा चाहिँ एउटा लेडिजमाथि चाहिँ गलत न्यारेट गर्ने र राज्यले चाहिँ पुरुष प्रधान हुन्थ्यो नि त, पुरुषहरूले चाहिँ लेडिजहरूलाई चाहिँ अलि बढी दबाउनको लागि गलत न्यारेट गरेको थिएछ भन्ने कुरा हामीले महसुस गरेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ होइन। त्यो सुन्दा पनि थाहा हुन्छ क्या, त्यो बनझाँक्रीले लग्यो भने चाहिँ यस्तो खालको धामी निस्किन्छ, तन्त्रमन्त्र यस्तो सिक्छ, बनझाँक्रीले लग्यो भने चाहिँ अझै अर्को खालको तन्त्रमन्त्र सिक्छ। ज्ञानको हिसाबले त ऊ पनि ज्ञानी थिएछ नि, तर महिला भएकै कारणले डोमिनेट गर्नको लागि चाहिँ राज्यले चाहिँ हिजो त तपाईँले हामीले त अहिले प्रत्यक्ष देखि नै राखेको छौँ होइन, त्यो विभिन्न खालके चाहिँ चरणहरू होइन। त्यसो हुँदाखेरि चाहिँ राज्यले एक खालके चाहिँ त्यो दमन गर्नको लागि महिलाहरूमाथि अथवा चाहिँ छोरी मान्छेमाथि चाहिँ गलत भाष्य निर्माण गरेर दबाइएको रहेछ। तर त्यो कारण अब चाहिँ त्यो हुनु हुँदैन, सायद अहिलेको लेमलेमा त्यो होइन होला होइन। अहिलेको लेमलेमा त अब बन्दुक पड्काउन सक्छ, अहिलेको लेमलेमाले त चाहिँ प्रधानमन्त्री भएर देश चलाउन सक्छ होइन। हिजो तन्त्रमन्त्र साधना गर्थ्यो होला, तर अब चाहिँ देश चलाउन पनि सक्छ। यो कोणबाट हामी कन्भिन्सिङ भएको हो।
तपाईँले यो नाटक गर्ने अवसर कसरी पाउनुभयो?
यो चाहिँ यस्तो भएको थियो, खासमा ठ्याक्कै भन्छु ल, हामी मासिना गरिरहेका थियौँ अनि मिल्सन राई जो अहिले राइटर हुनुहुन्छ उहाँसँग चाहिँ नाटकै क्रममा चिनजान भयो।
ओके।
मैले चाहिँ पोइट आइडलबाट चिनिराखेको अनि गजब लेख्ने हो भन्ने हुन्थ्यो होइन। अनि त्यहाँदेखि भेटघाट पनि भयो। अनि उसले त्यति बेला भन्थ्यो, जो म एउटा काम गर्नु मन लागिरहेछ है कुनै बेला भनेर मलाई, हामी चिया खाँदै गफ गरेको थियौँ त्यही मण्डला मुनि छारीमा। अनि हुन्छ किन हुँदैन, कामै गर्ने भनेर त बसिरहेको भनिसकेपछि चाहिँ अनि पछि मलाई स्क्रिप्ट पठाइदिनु भएको थियो। अनि त्यो स्क्रिप्ट पढिसकेपछि अनि अझ फेरि पशुपति चेलीले डिरेक्सन गर्दै गरेको, अनि उहाँसँग काम गर्ने इच्छा पनि थियो। अनि यो खालले एउटा होइन फरक ढङ्गले पनि काम गरी हेरौँ न त भनेर पनि थियो इच्छा त मेरो आफ्नो भित्री इच्छा थिँदै थियो। त्यसमा पनि ठिक्क ल अब यसरी गरौँ न त काम भन्दैपछि त अब त्योभन्दा ठुलो त के चाहियो, त्यसलाई अवसरको रूप मानेर म स्वाट्टै हाम फालेर आएर गरेँ।
तपाईँलाई नै देख्नुभयो बुवाको रोलमा?
अरू होइन थुप्रैजना हुनुहुन्थ्यो। जस्तो म चाहिँ मुखुमलुङ पनि गरिराखेको कारणले गर्दाखेरि बा भ्याउँदैन कि दुइटामा काम गर्दाखेरि केही समस्या पो होला कि भनेको बेलामा भने जस्तो काम निस्किँदैन कि भनेर अरू आर्टिस्टहरू पनि चाहिँ खोज्नुभएको, तर अरू साथीहरूले भ्याउनु भएन अथवा केही भयो फेरि पछाडि होइन मलाई पनि भित्र मनदेखि चाहिँ गर्छु नि, म गर्छु नै भनिरहेको छु त भन्ने पनि भइरहेको थियो। ठिक्क फोन गरेर पशुपति चेलीले पनि भन्नुभयो अनि मेल्सनले पनि मलाई ठिक्क फोन गरेर जो के गर्ने त यस्तो छ समस्या, ल त्यसो भने म गर्छु तर मलाई टाइम दिनुपर्छ, म यता नाटक गरिरहेको छु भन्दा हुन्छ भनेर। अनि त्यहाँको हाम्रो साथीहरूले पनि कुरिदिनु भएको, किनभने एकजना आर्टिस्ट नहुँदाखेरि चाहिँ अत्यन्तै गाह्रो हुन्छ क्या काम गर्नलाई, किनभने त्यो सबैसँग लिङ्क छ भने त अझ बढी होइन, केही चलाउनै मिल्दैन क्या त्यो, न अब डिजाइन वाइज चलाउनु, न कोरियोग्राफी वाइज चलाउनु, न चाहिँ डायलग वाइज चलाउनु, के चाहिँ गर्नु त होइन। जस्तो त्यस्तो खोँडे भएर पनि लामो समयसम्म पर्खिदिनु भयो। अनि त्यस पछाडि मलाई पछि पर्खेर पनि साथीहरूले पनि नर्मल्ली नै त्यो, किनभने बिहानदेखि आएर बेलुका रातिसम्म काम गरिराखेको हुन्थ्यो साथीहरू, अनि त्यो महसुस नै नगराइकन मलाई सहजै ल यस्तो यस्तो छ, तपाईँ अलि लेट आए पनि तर ठिक छ अब नआत्तिनुहोस् भन्ने तरिकाले मलाई कन्भिन्स गरेर साथीहरूले सधैँ गरिराखेको जस्तै गरेर, अनि डिरेक्टरले पनि राइटरले पनि अनि चाहिँ सबैले मलाई टिममा चाहिँ यसो गरेर लु है यसो गरिराख्नु भएको थियो।
पक्रेर।
त्यसो हुँदाखेरि मलाई त्यो एउटा अवसर सँगसँगै सहजता पनि कहाँ
सो एकपछि अर्को भूगोलको नाटक जस्तै मुकुलुम गर्दा गर्दै तपाईँ लेमलेमामा जोडिनु भयो, यो दौडधुपको दौरानमै होइन, एक भूगोल अर्को भूगोलसँगै यो नाटकको अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
खतरा हुँदो रहेछ नि त यस्तो त, खतरा हुँदो रहेछ नि त, निकै गाह्रो हुन्छ नि।
पछि अर्को क्यारेक्टर
जस्तो मलाई पनि यही लेमलेमा गर्दाखेरि पनि कस्तो भइरहेको थियो भन्दाखेरि म उतापट्टि के अरे लिम्बू क्यारेक्टर गरिरहेको थिएँ, त्यसमा पनि येवाको होइन, अनि यतापट्टि आउँदाखेरि राई क्यारेक्टर गर्नुपर्ने होइन, म फेरि तामाङ होइन, मोक्तान। अनि त्यसो हुँदा चाहिँ के भइराखेको थियो भन्दाखेरि चाहिँ मलाई टेक्स्टहरू चाहिँ कण्ठ भए पनि बडी र साइकोलोजी चाहिँ सिफ्ट गर्नलाई अलिअलि अलिअलि गाह्रो भइराखेको थियो भन्दा निकै गाह्रो भइरहेको थियो। पर्सनल मेरो चाहिँ त्यो थियो। अनि फेरि यहाँ चाहिँ क्यारेक्टर पनि एकदमै स्विच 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 हुनुपर्ने, फरक फरक मेन्टालिटीमा गइराख्नु पर्ने भएको हुनाले मलाई गाह्रो चाहिँ भइरहेको थियो। तर बिस्तारै बिस्तारै मैले रिकभर गरेँ।
कसरी त्यो क्यारेक्टरलाई चाहिँ कसरी ढाल्नुहुन्छ तपाईँ? जस्तै स्क्रिप्ट आइसकेपछि होइन, एउटा आफ्नै हुन्छ नि तपाईँको,
यस्तो हुन्छ, स्क्रिप्टको मनोविज्ञान एउटा हुन्छ र स्क्रिप्टको चाहिँ गोल एउटा हुन्छ, अनि त्यो होल स्क्रिप्टको मनोविज्ञान र त्यो क्यारेक्टरको मनोविज्ञान, अनि त्यसको होल स्क्रिप्टको गोल, होल स्क्रिप्टको गोल सँगसँगै क्यारेक्टरको गोल के हो होइन। त्यस पछाडि अब ब्याकग्राउन्ड कसरी तयार गर्ने त, ब्याक स्टोरी कसरी तयार गर्ने, यदि म थियो भने त्यसले के गर्थ्यो होला त, यदि म होइन भनिसकेपछि चाहिँ अब त्यसले के गर्छ होला त, त्यो कति समयसम्मको होइन, कुन समय सालको हो त होइन, कति वर्ष पछाडिको, के हालसालको, अनि त्यो बेला के के हुन सक्थ्यो होला त प्रोभाबिलिटीहरू, अनि त्यो कति त रिसर्चको कुराहरू भयो, कतिपय सेन्स अफ मेमोरीको कुराहरू भयो होइन। अनि त्यसो चाहिँ कति चाहिँ अब लिने कुराहरू, सुनेको कुराहरूबाटदेखि लिएर कतिको ट्रुथ भयो कि भएन भनेर चेक गर्नको लागि चाहिँ आफूले गरेको काम मार्फत थाहा हुन्छ त्यो चाहिँ। त्यसो हुँदाखेरि त्यसरी लगियो भने चाहिँ सायद अलिअलि त्यो क्यारेक्टरको जीवनको नजिक पुगिन्छ होला जस्तो लाग्छ मलाई। मेरो चाहिँ प्रोसेस जस्तो इनर प्रोसेसलाई त्यसरी चलाउँछु म चाहिँ। अनि अर्को चाहिँ अब आफूलाई कसरी होइन त्यो क्यारेक्टरमा लाने भन्ने एउटा पद्धति, टेक्निक पनि होला होइन। अब फरक फरक मान्छेको फरक फरक टेक्निक हुन्छ। म चाहिँ एकदमै त्यसलाई धेरै भिजुलाइज गरिराखेर त्यसलाई होइन के हुनसक्छ त, यदि त्यो मान्छे हो भने उसले त्यति बेला के के गर्न सक्थ्यो होला त, उसको जबहरू के के थियो होला त, उसको बडी मुभमेन्टहरू कस्तो थियो होला, उसले सोच्ने तरिका कस्तो थियो होला होइन, अथवा त्यो आफ्नो घरदेखि बाहिर जाँदादेखि लिएर त्यसको जर्नीहरू कस्तो हुन्थ्यो होला, कुन परिवारको पृष्ठभूमिबाट आयो होला, भूगोलको हिसाबले कुन थियो होला, अनि त्यहाँनिरको चालचलन होइन, रीतिथिति कस्तो थियो होला, कस्तो सभ्यता थियो होला, अनि त्योसँग कनेक्ट गर्दै जाँदाखेरि चाहिँ सायद अलिक नजिक पुगेको महसुस हुन्छ, अलिक त्यो पाए कि जस्तो हुँदो रहेछ। अनि आर्टिस्टलाई आफैलाई चाहिँ सेटिस्फाई हुन्छ।
जस्तै अघि जस्तै एकपछि अर्को नाटकहरू तपाईँलाई दर्शकले त देखिरहनु भएको छ होइन, एकपछि अर्को नाटकमा तपाईँ रङ्गमञ्चमा नियमित आउने दर्शकहरूले त तपाईँलाई चिन्नुहुन्छ।
हजुर।
जस्तै तपाईँको रङ्गमञ्च यात्राको सङ्घर्षको कुराहरू चाहिँ अलिक छुट्यायो कि जस्तो लाग्यो अघि भन्दै गए।
म काठमाडौँबाट चाहिँ विरक्तिर गएको होइन, अनि हामी त्यो धरान गएर काम गरिराखेको थियौँ। त्यहाँ पनि हामी जिरोबाटै सुरु गरिराखेको, किनभने धरानको एउटा चाहिँ हिजोको ठुलो इतिहास नै थियो रङ्गमञ्चमा, त्यहाँ धेरै कुराहरू त्यहीँबाट चाहिँ होइन माथि आएको कुराहरू पनि थियो। तर पनि त्यही अघिको अभावहरूको कारणले यसलाई ठुलो सङ्घर्ष सङ्घर्षले चाहिँ एउटा नयाँ कुरा सिकाउँछ। जब सङ्घर्ष भएन नयाँ कुरा जन्मिँदैन। सङ्घर्षलाई कुन रूपमा लिने भन्ने कुरा नै चाहिँ हो मुख्यतः। सङ्घर्षलाई हामीले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्नका लागि अथवा हामीले गरिरहेको कुराहरूलाई थप माथि पुर्याउनका लागि लिने हो कि सङ्घर्षलाई चाहिँ पीडा दुःखको रूपमा लिने, अभावको रूपमा लियौँ भने चाहिँ त्यो सङ्घर्षले त्यो मान्छेलाई तल झार्छ होला। तर त्यही सङ्घर्षको बिचलाई त्यसलाई उत्साहको रूपमा होइन थप चाहिँ एचिभमेन्टको रूपमा लिएर गयौँ भने चाहिँ सायद त्यो सङ्घर्ष चाहिँ फलदायक अथवा परिणाममुखी हुन्छ भन्ने लाग्छ। मैले चाहिँ सङ्घर्षलाई चाहिँ परिणामको लागि अथवा त्यसलाई थप नयाँ ऊर्जाको लागि लिएको छु। त्यसो हुँदा यसलाई धेरै घुमाइ नराखौँ होला जस्तो लाग्छ। मैले एक शब्दमा भन्दाखेरि सङ्घर्ष चाहिँ परिणाममुखी हुनुपर्छ, परिणामसँग जोडिने कुरा अथवा नयाँ कुराहरूसँग जोडिने गरेको हुनुपर्छ। सङ्घर्षमा स्वभावैले कष्ट त हुन्छ।
काठमाडौँ कहिले आउनुभयो तपाईँ?
काठमाडौँमा पहिला त कति सालमा आएको भन्दाखेरि म चाहिँ 66मा 65 अन्तिममा आएको, किनभने 64मा संविधान सभाको निर्वाचन थियो। संविधान सभाको निर्वाचन सकिने बित्तिकै आएको। त्यस पछाडि म कति 70सम्म बसेँ, अनि त्यस पछाडि फेरि गएँ। त्यस पछाडि 10 वर्ष ग्याप भएर मासिनियाबाट फेरि काठमाडौँ आएको। तर म आइहालेको चाहिँ भन्दा पनि म धरान काठमाडौँ धरान काठमाडौँ गरिरहेको छु।
ती काठमाडौँ बस्दाको दिनहरू सम्झिनु पर्दा
त्यो अघि भनेको जस्तै हो, त्यो सङ्घर्ष नै हो, दुःखदायक नै थियो। किन भन्दाखेरि गाउँको मान्छेहरू, हामी त गाउँबाट हुर्केर आएको मान्छेहरू होइन, गाउँमा जन्मेको, सङ्खुवासभामा, त्यो पनि पूर्वको कर्णाली भन्न मिल्ने नुनढाकी भन्ने ठाउँमा जन्मेको म, मेरो जन्म त्यहाँ हो। अनि म त्यहाँ हुर्काई होइन, त्यहाँको रहनसहन त्यहाँ हाम्रो गाउँघर त अहिले पनि निर्मम भएको छैन क्या। जस्तो तपाईँ कहाँ भन्नुभयो, मकवानपुर, त्यति साह्रो निर्मम छैन क्या, सहर जतिको निर्मम छैन। त्यहाँ चाहिँ एकअर्कामा के होला दुःख सुख होइन, ऐँचो पैँचोदेखि लिएर होइन, अर्म पर्म होइन, दुःख सुखमा पनि आहा लु फल्नाकोमा यस्तो भएछ लजाउँछौँ सघाइदिउँ भन्ने, अथवा ला फल्नालाई यस्तो भएछ। तर यहाँ चाहिँ बाटोमा मरिराख्दाखेरि पनि के हो भरे केस लाग्ने हो कि के हो होइन, को हो को हो होइन, हातको चक्र सक्र बस्यो भने त मलाई त मारेको आरोप लाग्नु सक्छ। अथवा छिमेकी कोठामै पनि विचार गर्नु न होइन, हामी चाहिँ आफ्नो गाउँको मात्रै नभएर पल्लो गाउँ, पल्लो गाउँ मात्रै नभएर पल्लो गाउँको पनि थाहा पाउँछौँ, चिन्छौँ मान्छे। हामी डाँडामा निस्केर हेर्दाखेरि फल्नाको घर त्यहाँबाट फल्ना मान्छे निस्क्यो, फल्नाको गाई चर्दैछ भनेर थाहा पाउँछौँ हामी। भाले बास्दाखेरि फल्नाको भाले बास्यो भनेर थाहा पाउँछौँ हामी होइन। तर यहाँ चाहिँ छिमेकी कोठामा बस्ने मान्छे को बस्दै हुनुहुन्छ चिनिन्न, मरेर गनाइसक्यो भने पनि थाहा हुन्न त्यो चाहिँ होइन। हाम्रो गाउँतिर चाहिँ त्यो खालको वातावरणबाट हुर्केर आएको मान्छे, कोही मान्छे नचिनेको मान्छे बाटो परेर आयो, पानी खान आएको थियो भने सोध्थ्यौँ होला, अथवा बाटो सोध्दै आयो भने फल्ना घर जाने बाटो कहाँ, भात खाँदैछ भने नि हात धोएर गएर खाना खानुभयो तपाईँले, खानु भएको छैन भने अलिअलि बाँडीचुँडी खाउँ, भोकाइ हुनुहुन्छ होला, तिर्खा पानी के हो सोध्ने चलन। अनि त्यो फल्नाको घर कहाँ हो भन्दाखेरि ऊ त्यहाँ जानुहोस्, त्यहाँदेखि त्यहाँ गइसकेपछि त्यहाँ बाटो भेट्छ, अनि पर डाँडासम्म पुर्याएर त्यो देखाइदिने क्या हामी। ऊ त्यहाँ गइसकेपछि अलिकति ओह्रालो झर्नुहोस्, बर्खे गोठ भेट्छ, त्यहाँदेखि मुनि बाँस च्याङ्छ, अनि त्यहाँ गएर सोध्नु भने ठ्याक्कै त्यहाँ तपाईँ त्यो घरमा पुग्छ। हामी त्यतिसम्मको चाहिँ त्यसलाई चाहिँ भन्छ होला मानवता जस्तो लाग्छ। तर मानवता नभएको जस्तो लाग्थ्यो मलाई काठमाडौँ। अहिले पनि त्यस्तै छ जस्तो लाग्छ, तर अहिले त घुलमिल भइएछ, यस्तै यस्तै रहेछ नि त भन्ने जस्तो लाग्छ मलाई।
जस्तै तपाईँको परिवारमा कोही रङ्गमञ्च अथवा यो विधातिर हुनुहुन्छ कि तपाईँ कसरी चाहिँ यो फिल्डमा छिर्नुभयो?
रङ्गमञ्च नै भनेर चाहिँ मेरो परिवारमा मैले देखिनँ, किनभने मेरो बुवा ब्रिटिस आर्मी होइन, अनि मेरो दाइ चाहिँ गीत राम्रो गाउनुहुन्थ्यो, खस्नुभयो। मेरो दाइले गिटार राम्रो बजाउनुहुन्थ्यो। अनि हाम्रो सन्तानहरूमा यसरी प्रोफेसनल्ली काम गरेको त मलाई थाहा छैन, तर हाम्रोमा एउटा चाहिँ त्यो जन्मजात हुन्छ, सेलो गाउँछौँ हामी, डम्फु बजाउँछौँ होइन, त्यो चाहिँ झन् तामाङ भइसकेपछि चाहिँ अनिवार्य हामी बजाउँछौँ त्यो होइन। त्यसो भन्दा सायद त्यसैको प्रभाव पनि होला। जस्तो हाम्रो चाहिँ के अरे धामीहरूले फलाक्दाखेरि पनि लयमा फलाकिरहेको हुन्छ होइन। अनि त्यो चाहिँ यसो हेर्दाखेरि चाहिँ यति मिठो त्यो अप डाउनहरू, नोटेसनहरू, चेन्जेसहरू होइन, जस्तै धेरै कुराहरू चाहिँ पाउँछु म राई समुदायहरूमा पनि ढोल झ्याम्टा होइन, त्यो उनीहरूले नक्सुङहरूले फलाकेको कुरा, लिम्बूहरूमा पालम होइन, च्याब्रुङ होइन, त्यो वाद्यवादनहरूदेखि लिएर त्यो स्वर साधनाकोदेखि लिएर हरेक कुराहरू चाहिँ त्यहाँ भइरहेको, सोरठीको कुरा, तपाईँहरूकै त्यो के अरे काठे भाका होइन, यो चाहिँ गाउँघरमा त्यही भएर त हामी अघि संस्कृतिको धनी भनेर त्यसै भन्छ त हामी। कला साहित्य चाहिँ सायद त्यति बेला भइरहेको थियो होला। अब यसलाई एकाडेमिक रूपमा लाने कुरा एका ठाउँमा छ, अर्को आर्ट फर्ममा कसरी यसको टेक्निकको कुरा, सिस्टमको कुरा होइन, अब यसको मेथडको कुराहरू चाहिँ डिफ्रेन्ट कुरा हो। अनि पछाडि आएर एडप्ट गरिँदै गयो, तर सायद त्यो प्रभाव पनि होला, त्यस कारणले पनि आइयो होला जस्तो लाग्छ।
सपोर्टिभ कतिको पाउनुभयो परिवारबाट?
परिवारमा सपोर्ट नभएको भए सायद म यहाँ हुँदैन थिएँ होला, किनभने मेरो परिवारले मलाई लाउरे बनाइदिएको भएदेखि म यति बेला कसैको चाहिँ गुलामी भएर बुट पछारेर एउटा चिसो बन्दुक समातेर चाहिँ पहरेदारको भूमिकामा निर्वाह गर्दै गर्थेँ होला। र सायद मैले तपाईँसँग यो चाहिँ होइन कुराकानी यो हिमाल प्रेसमा चाहिँ कुराकानी पनि गर्न पाउने थिइनँ होला, सायद मेरो बुझाइ पनि यो हुँदैन थियो होला। सायद म यो क्षेत्रमा छु र मैले इच्छाएको अनि परिवारले पनि त्यही ढङ्गले लिइदिनु भयो। अनि ठिक छ, यसको इच्छा यहीँ रहेछ त, ठिक छ, यसले गरोस् न त भन्ने नै हो। तर हाम्रो समाजले कामको रूपमा चाहिँ स्वीकारेको छैन अहिलेसम्म जस्तो लाग्छ। हामीले गरेर एक्टिङ खेल्यो रे, त्यो पनि काम हो र, तर होइन, फेरि यो चाहिँ हामीले चाहिँ यो काम हो भनेर नै गरिरहेका छौँ र कामै पनि हो होइन। यसले हामी चुलो बाल्न तयारी गरिरहेछौँ नि त अहिले त होइन, घर चलाउन तयारी गरिरहेछौँ। म आफू बाँच्नका लागि चाहिँ मैले यसलाई यो मार्फत हामी कसरी चुलो बाल्छौँ भनेर केन्द्रित भइरहेछौँ भनिसकेपछि त यो काम रहेछ नि त।
आज तपाईँलाई विष्णु मोक्तान, अहिले मैले विष्णु मोक्तान नै भने होइन?
म रिन्छेन कुन्छोक मोक्तान।
हजुर, तपाईँले केही समय अगाडि आफ्नो नाम चेन्ज गर्नुभएको छ। केही समय अघि चाहिँ तपाईँले दर्शकले अब जति एक दशक बिताउनु भयो नि, यो समयमा चाहिँ तपाईँलाई विष्णु मोक्तान भनेर चिन्नुहुन्थ्यो होइन, अहिले त यो नाम परिवर्तन गर्नुभएको छ, यो यसको केही रहस्य?
हजुर हजुर, यस्तो भएको, यसको रहस्य केही पनि छैन। मेरो नाम रिन्छेन कुन्चोक नै हो। अनि मेरो मावलाको हजुरबुवाले चाहिँ पहिला चाहिँ अब यो देशको अथवा चाहिँ यो समाजमा भगवानको कुराहरू चाहिँ निकै चल्थेछ होइन, भगवान जस्तो प्रतापी होस् मेरो नाति भनेर माया गरेर राखिदिनु भएको रहेछ। त्यसरी राख्दा राख्दै त्यो चाहिँ पछाडि स्कुलसम्म पुग्दाखेरि त्यस्तो भएको। तर मेरो ची हेरेर, हाम्रो चाहिँ लामाहरूले ची हेर्नुपर्छ नाम राख्दाखेरि चाहिँ, त्यो तपाईँहरूले चिना हेरेको जस्तो ची हेर्नुपर्छ। त्यो ची हेर्दाखेरि चाहिँ अनि राखिदिएको नाम हो यो मेरो रिन्छेन कुन्चोक चाहिँ। अनि त्यसो हुँदाखेरि यो हाम्रो समुदायमा भएको नामहरू हो यो, हाम्रोमा चाहिँ यसरी राख्छ। त्यसो हुँदाखेरि यो साधारण हो जस्तो लाग्छ, यो मेरै नाम हो।
अब तपाईँलाई कसरी चिन्ने, रिन्छेक भनेर चिन्ने कि
मलाई तपाईँलाई जसरी चिन्न मन लाग्छ, भरिसक मेरो आग्रह चाहिँ रिन्छेन कुन्चोक भनेर चिनिदिनुहोस् भन्ने हो। त्यसमा तपाईँलाई गाह्रो हो भने तपाईँले पुरानै त्यसरी चिन्दा नि भयो।
नौलो? तपाईँलाई जति पनि दर्शकले चिन्नुहुन्छ र एउटा पहिचान भइसक्दाखेरि चाहिँ एउटा नौलो लाग्न सक्छ नि त।
म उही मान्छे हो, मान्छे उही हो, मैले काम गर्ने कर्म उही हो, मेरो सोच विचार चाहिँ अब के अरे चाहिँ कर्मको सन्दर्भमा चाहिँ अब यसलाई लिएर जाने सन्दर्भमा उस्तै नै रहन्छ। नामको पछाडि त्यस्तो ठुलो नाति हल्ला हुन्छ जसले हेरिराख्नु भएको छ। र पहिलो कुरा चाहिँ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, सायद मेरो नाम विष्णु हुँदै गर्दाखेरि तपाईँलाई एउटा कुरा टु बी फ्रेङ्क, तपाईँको नाम कुन्साङ डोल्मा भइदिएको भए कस्तो लाग्थ्यो होला? तपाईँ बजगाङ कुन्साङ डोल्मा भइदिएको भए, छैसाङ भइदिएको भए कस्तो लाग्थ्यो होला? यो चाहिँ किन तामाङहरूको नाम चाहिँ यस्तो बन्यो? खासमा त रिन्छेन हुनुपर्थ्यो होला अथवा साङ्गे हुनुपर्थ्यो होला, पाल्देन हुनुपर्थ्यो होला भन्ने लाग्छ नि तपाईँलाई पनि होइन? त्यो हाम्रो परम्परामा जे आइरहेको त्यो चाहिँ त्यसलाई चाहिँ केले थिचिदियो भन्दाखेरि चाहिँ मैले चाहिँ समानताको कुरा होइन, समताको कुरा गरिरहेको अहिले। समानता भनेको चाहिँ सामन्त अथवा सामन्त र समानता र समतामा धेरै डिफ्रेन्ट कुराहरू रहेछ क्या। जस्तो चाहिँ तपाईँ र म यत्तिकै बस्यौँ भने चाहिँ समानता भयो होइन त, तर मलाई आवश्यकता चाहिँ के हो, तपाईँलाई आवश्यकता के हो होइन? मलाई चाहिँ अलि तपाईँलाई अलि बढी आवश्यकता छ भने तपाईँलाई अलि उचाइमा राख्नुपर्छ होला क्या, अनि मात्रै समताको कुरा भयो, त्यसले समानता कायम गर्छ। हरेक मान्छेलाई एउटै टोकरीमा हालेर समानताको कुरा गर्नु आवश्यक छैन जस्तो लाग्छ। त्यसो हुँदाखेरि चाहिँ हिजो राज्यले चाहिँ एक धर्म एक जाति चाहिँ एक उयो गर्नु खोज्दाखेरि चाहिँ सायद त्यतातिरबाट कोलोनाइज भयो र अनि त्यसो हुँदाखेरि चाहिँ समस्या हुँदा हिजो त हामी त अनि स्वास्नी र सम्पत्तिको हक राख्दैनथ्यौँ र चाहिँ हक दाबी गर्न पाउँदैनथ्यौँ भनिसकेपछि मान्नु न नाम राख्ने कुरा त म तामाङ हुँ भन्न पाउँदिनथिएँ भनिसकेपछि मान्नु न अब कतिसम्म दमन थियो होला। तर हामीलाई त अहिले त्यो हामीले त्यो अहिले बुझेर आउँदाखेरि मात्रै ए होइन रहेछ। त्यसो हुँदा तपाईँको अस्तित्वलाई नै मैले ग्रहण गरिदिनुपर्छ, मेरो अस्तित्वलाई पनि तपाईँले ग्रहण गरिदिनुपर्छ, सहअस्तित्व कायम गर्नुपर्छ। अनि तपाईँलाई आवश्यकता के हो, मलाई आवश्यकता के हो, त्यो अनुसारको चाहिँ राखिदिनुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले पनि हो यो।
तपाईँ विष्णु मोक्तान नामले अहिले परिचित हुनुहुन्छ होइन, यसको श्रेय चाहिँ कसलाई दिन? अब जस्तै
मेरो मावलाको हजुरबा स्वर्गीय हुनुहुन्छ आखे, उहाँले राखिदिनु भएको नाम हो मलाई।
नाम त एक ठाउँमा भयो कि मैले जस्तै कलाकारिता क्षेत्रमा प्रवेश गर्दै गर्दाको आज विष्णु मोक्तान भएर चिनिरहँदा चाहिँ सुरुवातमा चाहिँ कसले चाहिँ तपाईँलाई प्रेरित गर्नुभएको थियो?
मेरो प्रेरणाका स्रोतहरू त थुप्रै हुनुहुन्छ। अब नाम लिँदाखेरि एउटा फेरि छुट्टै एउटा अब संवाद गर्नु, विशेष भन्दा पनि सबै उत्तिकै समान हुन्छ।
केही विशेष सम्झिनु पर्दा
जसले मलाई चाहिँ यो क्षेत्रमा आउनको निमित्त ताते ताते गराएर ल्याउनु भयो उहाँहरू सबैप्रति नमन र सम्झन चाहन्छु। र जसले मलाई सिद्ध्याउनको लागि म विरुद्ध होइन चाहिँ बेसरी नुहाएरै टाउकै धोएर होइन जिउै पखालेर लाग्नुभयो, तेलै दलेर, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु दुवै थरीलाई। तर विशेष चाहिँ मलाई यहाँसम्म ल्याउनको निमित्त हरेक तह र तब्कामा कुनै न कुनै कारणले अथवा कुनै न कुनै जस्तो सुकै अवस्थामा पनि स्वीकारेर यहाँसम्म आइदिनु भएको छ उहाँहरूलाई नै हो।
केही नाम अब
एकजनाको मात्रै लिँदा त चित्त दुखाउनुहुन्छ नि त।
सुरुवातमा, पछि त जति पनि जोडिनु भएको छ कि सुरु सुरुमा जस्तै
होइन, सुरुमा पनि थुप्रैजना जोडिनु भएको छ, म एक्लै आएको होइन। किन भन्दाखेरि हाम्रो नेपाली समाज एक्लै बाँच्ने समाज पनि होइन र हाम्रो गाउँघर पनि एक्लै बाँच्ने समाज खाल। सहर बजार आउँदा चाहिँ एक्लै एक्लै हुँदो रहेछ, एक्लै गरौँ एक्लै बाँचौँ भन्ने खालको। अहिले हाम्रो चाहिँ राज्यको परिस्थिति पनि त्यस्तै छ होइन, राज्यको नीति पनि होइन, शासकहरू त्यस्तै एक्लै गरौँ एक्लै गरौँ भनिरहेको हुन्छ। त्यो पहिला राजाहरू झन् आफै एक्लै एक्लै ठाँटिने थियो होइन। तर हामी समाज चाहिँ जस्तो हाम्रो समाज चाहिँ एक्लै बाँच्ने समाज होइन, त्यसो भन्दा तलतिर माथितिर छर छिमेकी होइन, हामीलाई चाहिँ सबै खाले मान्छे चाहिन्छ क्या पुरै।
जस्तै त्यो भन्दा पनि मैले जस्तो तपाईँको पहिचान, तपाईँको नाटकप्रति रुचि रहेछ, अभिनय सिक्नु भन्ने एउटा हुन्छ नि त, प्रेरणा दिने एकजना हुनुहुन्छ नि त कोही,
म सबैभन्दा पहिलो वीरेन्द्र हमाल सरलाई लिन चाहन्छु, अनि
उहाँसँग कसरी जोडिनु भयो नाटकमा?
सुनिल पोखरेल सर, अनि त्यस पछाडि पहिला सुभाष थापा दाई, अनि किशोर सम्माम्फे, अनि मनोज साक्य गुरु होइन, यसरी यसरी नै आएँ म। अनि पेमा लामा जो चाहिँ म रेडियोमा काम गर्दाखेरि नाटक विभागको चाहिँ पेमा दाई हुनुहुन्थ्यो, अनि उहाँले धेरै कुराहरू भन्नुहुन्थ्यो हामीलाई, रेडियो नाटक चाहिँ यस्तो हुन्छ, यसरी यसरी लान सकिन्छ भनेर। त्यसो भन्दा उहाँहरूलाई सम्झिन्छु। अनि
सुरुमा रेडियो नाटक गर्दै तपाईँ अभिनयमा
म खुला नाटक पनि गर्थेँ, तर त्यो आवश्यकता अनुसार चाहिँ हामी रेडियो पनि गरौँ नि त भनेर रेडियो गणतन्त्र हुँदाखेरि काम गर्थेँ म।
यति समय नाटक गरिसक्नुभयो, कलाकारितालाई कसरी बुझ्नुभएको छ?
त्यो बुझेको भए चाहिँ म यहाँ हुन्थिनँ होला, बुझ्ने प्रयासमै छु।
अहिलेसम्म चाहिँ अब कलाकारिता के रहेछ?
यो पनि एउटा यात्रा नै हो, एउटा यात्रा नै हो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई पनि।
हस्।